महाधिवेशनपछि म महासचिव भएँ भने पार्टीको अहिले बिग्रिएका जुइना तन्तुहरू, भत्केका पद्धति र प्रक्रियाहरू, कैयौँ क्षेत्रका व्यतिथिहरूलाई सम्हाल्ने र पार्टीलाई फेरि हामी पुरानो लयमा फर्काउने।
खरो रूपमा उभिनको निम्ति पनि म जस्ता एउटा इमान्दार र निष्ठावान र प्रतिबद्ध र नेतृत्वको आवश्यकता यो पार्टीमा छ। त्यो आवश्यकतालाई पुरा गर्नको निम्ति मेरो उम्मेदवारी पदाधिकारीमा चाहिँ परेको छ।
अब अहिलेको सबै यसो ट्रेन्ड हेर्दाखेरि हाम्रो सम्पूर्ण प्रतिनिधिहरूको विशेष गरिकन धेरै चाहिने केपी ओलीको पक्षमा हुनुहुन्छ।
भनेको केपी ओलीले नै जित्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
हुनै पर्यो त्यो त। सही समयमा सही मान्छेलाई नेतृत्व गर्ने मान्छे चाहिन्छ। त्यसमा चाहिँ अहिले चाहिँ केपी ओलीजी नै हो, उहाँको विकल्प छैन।
विद्या भण्डारीलाई पत्याएको शेरधन राईले ईश्वर पोखरेललाई पत्याएन भन्छन् क्या?
जोडिँदैन। ईश्वर पोखरेल हाम्रो पार्टीमा दुई पटक महासचिव भइसक्नु भएको नेता हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष समेत भइसक्नु भएको छ। यति हुँदाहुँदै पनि अध्यक्षको रूपमा उहाँले दावा गर्नुभएको, म अध्यक्षको निम्ति मतलब तयारी गर्दैछु भनेर तपाईँले कहिले सुन्नुभएको थियो?
तर अध्यक्षमा पत्याउनु भएन तपाईँहरूले फेरि।
समर्थकको रूपमा को रहनुभयो प्रस्ताव?
मेरो प्रस्तावक चाहिँ ईश्वर पोखरेल अध्यक्षका प्रत्याशी, हाम्रो अनि महासचिवमा के अरे समर्थकमा उपाध्यक्षका प्रत्याशी गोकर्ण विष्ट।
अब विशेष गरी टिम नै बन्यो अहिलेको महाधिवेशनमा, तपाईँहरूको टिमबाट चाहिँ तल्लो त मतलब कि केन्द्रीय सदस्यसम्म नै टिम बनेर निर्वाचनमा होमिनुहुन्छ कि कसरी होमिनुहुन्छ? पदाधिकारीमा मात्र टिम घोषणा गर्नु
सदस्यसम्म पनि हुनसक्छ, तर कतिपय सदस्यहरू दुवैतिर रहन्छन्, किन पार्टीमा आवश्यक भएका नेताहरू सबै पार्टीलाई चाहिन्छ। त्यसो हुँदा हामी ठ्याक्कै एकदम समानान्तर हिसाबले मात्रै जाँदैनौँ, तर अब निर्वाचनको स्थिति भइसकेपछि स्वाभाविक रूपमा टिम पनि बन्न सक्छ, बन्छ, तर हामी उपयुक्त मान्छेलाई दुवैतिर समावेश गर्ने, हाम्रो लिस्टमा पनि राख्ने त्यो काममा गर्छौँ।
सुरेन्द्र सर, तपाईँ उपाध्यक्ष भइसकेको मान्छे महासचिवमा उम्मेदवारी दिनुभएको छ।
जस्तो कि तपाईँहरू।
धेरैले अब उपाध्यक्षपछि अध्यक्ष रोज्छन्, तपाईँ किन महासचिवमा झर्नु?
तपाईँले एउटा बडो महत्त्वपूर्ण राम्रो क्वेसन सोध्नुभयो। ठिक कुरा हो कि अध्यक्ष उपाध्यक्ष भए मान्छे अध्यक्ष जाने, तर हाम्रो पार्टीको विधि व्यवस्था कस्तो छ भने कि त अध्यक्षले बढी कार्यकारी भूमिका खेल्छ कि महासचिवले कार्यकारी भूमिका खेल्छ। बिचका पदहरू अलि बढी सहयोगी जस्ता मात्रै छन्। त्यस हुनाले सबै साथीभाइहरूको जोड के रह्यो भने महासचिव भएर कार्यकारी भूमिका निर्वाह गर्नु पर्यो र पार्टीको अहिलेको समस्याहरूलाई समाधान गर्ने, सम्बोधन गर्ने, पार्टीका कैयौँ क्षेत्रमा देखा परेका चुनौतीहरूलाई सम्बोधन गर्नको लागि तपाईँको महासचिवमा चाहिँ जरुरत छ। तपाईँ एकपटक यस काममा पनि लाग्नुहोस् भन्ने साथीहरूको आग्रहलाई मैले इन्कार गर्न सकिनँ र म
त्यो चाहिँ तपाईँको प्यानलको आग्रह हो कि महाधिवेशन प्रतिनिधिहरूको पनि आग्रह हो?
महाधिवेशन प्रतिनिधिको पनि हो, प्यानलको त हुँदै हुन्छ, तर प्रतिनिधिहरूको पनि हुन्छ, किनभने कैयौँ प्रतिनिधिहरूले अहिलेको पार्टीलाई उहाँहरूले नजिकबाट हेर्नु भएको छ, समस्या पनि देख्नु भएको छ, राम्रा नराम्रा कमजोर पक्ष सबै उहाँहरूले विश्लेषण गरिरहनु भएको छ। यो स्थितिमा कसरी पार्टीलाई अगाडि लान सकिन्छ, कस्ता कस्ता नेताहरू चाहिँ कस्तो कस्तो जिम्मेवारीमा रह्यो भने राम्रो हुन्छ भन्ने हिसाबले प्रतिनिधिहरू सुझबुझपूर्ण ढङ्गले आउनु भएको छ। किनभने सबभन्दा धेरै ग्रासरुट लेभलमा जनतासँग दैनिकी रूपमा चाहिँ भिड्ने चाहिँ कार्यकर्ता नै हुन्छन्। उहाँहरूले जसरी पार्टीको समस्यालाई एकदम धरातलमा बसेर बुझ्नु भएको छ, त्यो स्वाभाविक रूपमा नेताहरूलाई भन्दा बढी उहाँहरूलाई चाहिँ पार्टीको पीडा छ। त्यस कारणले पनि
जस्तो तपाईँलाई 11औँ महाधिवेशनबाट महासचिव बनाइयो भने 12औँ महाधिवेशनसम्म पुग्दाखेरि पार्टीलाई कहाँ पुर्याउँछु भन्ने एउटा अपेक्षा छ अथवा योजना छ तपाईँको, के आवश्यकता छ तपाईँलाई?
जोसँग
स्वाभाविक छ। यो महाधिवेशनपछि म महासचिव भएँ भने पार्टीको अहिले बिग्रिएका जुइना तन्तुहरू, भत्केका पद्धति र प्रक्रियाहरू, कैयौँ क्षेत्रका व्यतिथिहरूलाई सम्हाल्ने र पार्टीलाई फेरि हामी पुरानो लयमा फर्काउने। जस्तो हाम्रो पार्टीमा हामी भनेर हामीले पार्टी निर्माण गऱ्यौँ, म भनेर गरे होइन, हामी सबै मिल्यौँ भने मात्रै देश बन्छ, हामी सबै मिल्यौँ भने कुनै संस्था बन्छ, हामी सबै मिल्यौँ भने पार्टी बन्छ, घर बन्छ। हामी कल्चर हामीले निर्माण गर्नु पर्यो र त्यसद्वारा हामी सबैको भूमिका त्यहाँभित्र स्थापित गर्नु पर्यो।
अब सुरेन्द्र सर, एउटा कुरा, खास गरी नवौँ महाधिवेशनमा जोसँग तपाईँ जम्मा जम्मी 15 मतान्तरले जुन पदमा हार्नु भएको थियो, आज उहाँलाई नै अध्यक्ष मानेर तपाईँ महासचिवमा उठ्दै हुनुहुन्छ। जित्ने सम्भावना कति बलियो देख्नु भएको छ, आधारहरू के के छन्?
एकदमै सम्भावना छ, तपाईँले देखिरहनु भएको छ। अधिकांश प्रतिनिधिहरूले तपाईँ आउनुपर्छ भन्ने नै धेरैले मलाई भन्नुभएको छ। त्यसप्रति म आश्वस्त पनि छु, विश्वस्त पनि छु।
उम्मेदवारी रहने भन्ने पक्का पक्की आइसक्यो, तपाईँको सचिव पदमा उम्मेदवार चाहिँ किन?
भर्खरै मनोनयन दर्ता गरेर तपाईँहरूसँग यहाँ साक्षात्कार गरिरहेको छु। 11औँ राष्ट्रिय महाधिवेशनमा पदाधिकारी पदहरूमध्ये सचिव पदमा मेरो उम्मेदवारी परेको छ। अब यसको पछाडि नेकपा एमालेको एउटा इमान्दार सिपाही भएको नाताले, इमान्दार एउटा कार्यकर्ता भएको नाताले, इमान र निष्ठाको राजनीति गर्दै आएको नाताले र जस्तोसुकै परिस्थितिमा पनि विचलित नभइकन मूल बाटोमा हिँडिरहेको, कहिले नबरालिएको, कहिले बाटो नबिराएको एउटा पहिचान बनाएको एउटा कार्यकर्ताको जुन नाताले यस महाधिवेशनमा मैले आजको जुन एउटा क्राइसिस छ देशको सन्दर्भमा, देश नै एउटा अप्ठ्यारो अवस्थामा छ, सङ्कटको चाहिँ बिचबाट देश अगाडि बढिराखेको छ, पार्टी पनि एउटा सङ्कटको बिचबाट गुज्रिराखेको छ। त्यसो हुँदा मुलुकलाई सङ्कट को यस घडीबाट निकास दिनको निम्ति नेकपा एमाले नै त्यस्तो एउटा दल हो जुन दल एउटा राष्ट्रिय सङ्कल्पसहित अगाडि बढिराखेको छ। हामीले तय गरेको राष्ट्रिय सङ्कल्प भनेको नेकपा एमालेलाई निर्णायक राष्ट्रिय शक्तिको रूपमा स्थापित गरेर देशलाई एउटा स्थिरताको बाटोमा लिएर जाने, विकास र समृद्धिको बाटोमा लिएर जाने र आज जुन प्रकारले हाम्रो लोकतन्त्रमाथि, हाम्रो संविधानमाथि, हाम्रो राष्ट्र राष्ट्रियता, हाम्रो स्वाधीनता र स्वाभिमानमाथि हमला भएको छ, यस्तो एउटा घडीमा देशको रक्षार्थ, लोकतन्त्रको रक्षार्थ, संविधानको रक्षार्थ, राष्ट्र राष्ट्रियताको रक्षार्थ, देशको स्वाधीनता र स्वाभिमानको रक्षार्थ खरो रूपमा उभिनको निम्ति पनि म जस्ता एउटा इमान्दार र निष्ठावान र प्रतिबद्ध एउटा नेतृत्वको आवश्यकता यो पार्टीमा छ। त्यो आवश्यकतालाई पुरा गर्नको निम्ति मेरो उम्मेदवारी पदाधिकारीमा चाहिँ परेको छ।
सचिव पदको केपी शर्मा ओलीले नचाहँदा नचाहँदै पनि नेकपा एमाले भित्र प्रतिस्पर्धा हुने निश्चित देखियो। यो प्रतिस्पर्धापछि नेकपा एमाले फुट्ने सम्भावना धेरै छ भन्छन्, के भन्नुहुन्छ?
यो बिल्कुलै गलत हो। नेकपा एमाले फुट्छ
किनकि केपी शर्मा ओलीले जिते पनि पार्टी फुट्छ, हारे पनि फुट्छ भन्छन् क्या।
यस्तो सपना जपनाहरू दशकौँदेखि मान्छेले गर्दै आएका छन्, अड्कलहरू गर्दै आएका छन्, तर सत्य साबित कहिले पनि भएको छैन। नेकपा एमाले जहिले पनि सबै खालका चुनौतीहरूलाई सामना गर्दै विभाजित भएको अवस्थामा पनि नेकपा एमाले जुरुक्कै उठेर नेकपा एमाले बलियो पार्टीको रूपमा स्थापित हुँदै आएको छ। चौतर्फी घेराबन्दीको बिचबाट पनि नेकपा एमाले बलियो शक्तिको रूपमा, लोकप्रिय शक्तिको रूपमा अगाडि बढ्दै आएको छ र यसपटक पनि धेरै मान्छेहरूले चाहना गरिराखेका छन्, कामना गरिराखेका छन् कि केपी ओली बिनाको एमाले हेर्न चाहन्छन्, लुलो एमाले हेर्न चाहन्छन्, कमजोर एमाले हेर्न चाहन्छन्, तर नेकपा एमाले केपी ओलीकै नेतृत्वमा एउटा बलियो एउटा शक्तिशाली पार्टीको रूपमा स्थापित हुन चाहन्छ, अगाडि बढ्न चाहन्छ।
एउटा प्रश्न नि, अब भीम रावल हुने पालो केपी शर्मा ओलीको कि ईश्वर पोखरेलको?
कोही कसैले त्यो मतलब चाहिँ नियति र त्यो हविगत भोग्नु पर्दैन। हामी स्वाभाविक होइन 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 होइन
पर्यो त, भीम रावलले भोग्नु परेन। हेर्नुहोस् त, के अपराध गरेका थिए भीम रावलले पार्टी
प्रचण्डज्यूले त
होइन भीम रावल आफै मतलब चाहिँ रोडमा जानुभयो, आफै किनारा लाग्नुभयो, आफै मतलब चाहिँ कहाँ कुन क्लबमा जोडिनुभयो, त्यो उहाँको
छोड्नु पर्ने?
अलिअलि किनार त लगाइयो पनि होला।
कुरा हो त्यो। होइन होइन, बिल्कुलै होइन। उहाँलाई पार्टीमा उपाध्यक्षको निम्ति त्यति बेला प्रस्ताव गरिएको थियो, अस्वीकार गर्नुभयो, प्रतिस्पर्धा गर्नुभयो। प्रतिस्पर्धामा गइसकेपछि, पराजित भइसकेपछि त त्यो पराजयलाई पनि त स्वीकार गरेर आत्मसात गरेर निर्वाचन नेतृत्वलाई मलाई सहयोग गरेर जानुपर्ने हुन्छ नि।
लोकतान्त्रिक पार्टीमा प्रतिस्पर्धा गर्न पाइँदैन त भने।
त्यसो नगरेर उहाँ जस्तै रोडमा जानुभयो, किनारामा जानुभयो, कहाँ पुग्नुभयो त्यो उहाँको कुरा हो। त्यसैले अहिले त्यो बिम्बलाई जोडेर फेरि मतलब भीम रावल कसैलाई बनाइँदैछ बन्दैछन् भन्ने कुरा त्यो उपयुक्त होइन, सान्दर्भिक होइन।
प्रचण्डज्यूले पनि थुक निल्दै हुनुहुन्छ फेरि।
उहाँले धेरैपटक थुक निलिसक्नु भएको छ, उहाँले निलिरहनुहुन्छ,
एमालेमा
यता यता
तर
केपी शर्मा ओली बाहेक अरू कोही रहँदैनन् भनेर भनिसक्नु भएको छ उहाँले।
यता असन्तुष्ट हुनेलाई उता तान्ने रे के।
अब हेर्दै जाउँ, किन
तपाईँहरूको महाधिवेशन भूकम्प आउँछ भनेर मिति घोषणा
तपाईँ त कुनै समय विद्या
प्रचण्डले यस्ता
गरिसक्नु भएको छ।
भण्डारीको एकदमै निकट पात्र पनि हुनुहुन्थ्यो शेरदेल सर।
भविष्यवाणीहरू प्रचण्डले धेरैपटक गर्दै आउनुभएको छ, तर यो भविष्यवाणी कहिले पनि सत्य साबित भएको छैन र हुन सक्दैन।
तपाईँ कुनै समय विद्या भण्डारीको निकट पात्र समेत भनेर चिनिनुहुन्थ्यो।
र विद्या भण्डारी अध्यक्षमा उठेको अवस्थामा वा पार्टीमा सक्रिय भएको अवस्थामा त्यहाँबाट तपाईँ सक्रिय हुने भन्ने पनि सुनिन्थ्यो, तर तपाईँले एकाएक केपी शर्मा ओलीको क्याम्पतिर पुग्नुभयो, ईश्वर पोखरेललाई पत्याउनु भएन कि केपी शर्मा ओली बलियो हुनुपर्छ भनेर लाग्नुभयो?
पार्टीको नीति, विचार, सिद्धान्त, पार्टीका निर्णय, पार्टीका योजनाहरू बोक्ने कार्यान्वयन गर्ने हिसाबले म जहिल्यै पनि सबै पार्टीका मतलब हाम्रो पार्टीका नेताहरूसँग म निकट रहँदै आएको छु, इमान्दारपूर्वक आफ्नो जिम्मेवारी वहन गर्दै आएको छु र नै म यस जिम्मेवारीमा आइपुगेको छु। त्यसो हुँदा म कुनै मतलब व्यक्ति विशेषको पछाडि लागिरहेको छैन, कुदिरहेको छैन। म पार्टीको मिसनमा, पार्टीको उद्देश्यमा, पार्टीको गन्तव्यमा, पार्टीले तय गरेको मूल बाटोमा अविचलित ढङ्गले म अगाडि बढिरहेको छु। त्यस्तै एउटा सिपाही हो म, मेरो परिचय र पहिचान पनि त्यही हो। त्यसैले व्यक्तिगत सम्बन्धको कुरा राजनीतिमा, पोलिटिक्समा काहीँ कतै पनि मतलब चाहिँ जोडिँदैन।
विद्या भण्डारीलाई पत्याएको शेरधन राईले ईश्वर पोखरेललाई पत्याएन भन्छन् क्या?
ईश्वर पोखरेल हाम्रो पार्टीमा दुई पटक महासचिव भइसक्नु भएको नेता हुनुहुन्छ, वरिष्ठ उपाध्यक्ष समेत भइसक्नु भएको छ।
तर अध्यक्षमा पत्याउनु भएन तपाईँहरूले फेरि।
यति हुँदाहुँदै पनि अध्यक्षको रूपमा उहाँले दावा गर्नुभएको, म अध्यक्षको निम्ति मतलब तयारी गर्दैछु भनेर तपाईँले कहिले सुन्नुभएको थियो? एकैचोटि मतलब चाहिँ महाधिवेशनको मुखमा तातिएर हुन्छ, समयमा मतलब चाहिँ बेलामा उभिन नसक्दा, बेलामा बोल्न नसक्दा, बेलामा मतलब आफूलाई प्रस्तुत हुन नसक्दाको परिणाम हो।
महाधिवेशन पनि अकस्मात भएको हो नि, कहाँ महाधिवेशन यति चाँडो गर्ने कुरा थियो त?
अहिले कसैले पत्याइरहेका छैन, विश्वास गरिरहेका छैनन्।
तपाईँले सचिव दाबी गरेको पनि त यही सेरोफेरोतिर हो नि, दाबी गर्ने महाधिवेशनमा त हो नि।
होइन न, म पदाधिकारीको सचिवको पदाधिकारीको म क्वालिफाइड क्यान्डिडेट त 10औं राष्ट्रिय महाधिवेशन भइसकेको हो।
ओलीले बाहेक अरू कसले दाबी गर्नु भएको थियो र ओलीले बाहेक अरूले कसैको दाबी थियो?
त त्यति बेला नेताहरूको व्यवस्थापन गर्नुपर्ने भयो, सबैलाई समेट्नु पर्ने भयो। त्यसो हुँदा म पदाधिकारी बन्न सकेन। त्यसो हुनाले आज होइन, यो महाधिवेशनमा होइन, 10औं राष्ट्रिय महाधिवेशनमा मैले बोलेका कुराहरू पाउनुहुन्छ, त्यति बेलाका मिडियामा चाहिँ छरिएका कुराहरू पाउनुहुन्छ भने तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ कि त्यति बेला सचिवको एउटा दावेदारको रूपमा म प्रस्तुत भइसकेको थिएँ। तर आज समय आयो कि 11औं राष्ट्रिय महाधिवेशनबाट पदाधिकारीको रूपमा म निर्वाचित भइराखेको छु।
अब केपी शर्मा ओलीको प्यानलले सर्लक्कै पार्छ कि अलिअलि यहाँ चाहिँ क्रस पनि हुन सक्छ, के देख्नुहुन्छ सम्भावना?
मिक्स मार्क्स आउने हो कि एकल हो?
मलाई के लाग्छ भने 6 लाख 6.5 लाखभन्दा बढी पार्टी सदस्यहरूले आजको यो सङ्कट, आजको यो चुनौतीलाई सामना गर्न सक्ने नेतृत्व निर्माण गर्न चाहन्छन्। त्यस म्यान्डेटका आधारमा 2263जना प्रतिनिधिहरू चुनेर आउनु भएको छ। उहाँहरूले यही चुनौतीलाई, यही विषम परिस्थितिलाई ध्यानमा राखेर खँदिलो एमाले, बलियो एमाले, सुदृढ एमाले, शुद्ध एमाले, कहिले नहल्लिने एमाले, विचलित नहुने एमाले को नेतृत्व निर्माण उहाँहरू गर्नुहुन्छ भन्न बित्तिकै यहाँ दायाँ बायाँ हुने कुरा, यताउता हुने कुराको कुनै गुन्जाइसै छैन।
भनेको केपी शर्मा ओलीले जसको नाम ल्याउनु भयो वा उहाँको प्यानलबाट जसको उम्मेदवारी दर्ता भयो ती सबैले सर्लक्कसँग जित्नेवाला छन्।
प्यानलभन्दा पनि मैले भने टोटल प्रतिनिधिहरूले त्यस्तो नेताहरूलाई चुन्नुहुन्छ जुन नेताहरू कहिले हल्लिँदैनन्, हल्लिएका छैनन्, शक्तिशाल जस्तै उभिएर पार्टीलाई अगाडि बढाउँदै आएका छन्, सङ्कटको सामना गर्दै आएका छन्। त्यस्ता मतलब चाहिँ
10 भाइतिर सङ्केत गर्नुभयो कि क्या हो तपाईँले?
नेताहरूलाई प्रतिनिधिहरूले मजाले चुन्नुहुन्छ, त्यो विवेकको प्रयोग गर्नुहुन्छ। त्यस प्रकार अब ककटेल पार्टी होइन, एउटा शुद्ध पार्टी, सुदृढ पार्टी, बलियो पार्टी यो 11औं राष्ट्रिय महाधिवेशनबाट निर्माण हुन्छ, निर्वाचित हुन्छ र हामी बेग्लै आकर्षणको साथमा सबै कम्बिनेसनहरू मिलाएर तपाईँहरूले त्यहाँ पहिलो पुस्ता देख्नुहुन्छ, दोस्रो पुस्ता पनि देख्नुहुन्छ, तेस्रो पुस्ता पनि देख्नुहुन्छ, चौथो पुस्ता पनि देख्नुहुन्छ, जेनजी पुस्ता तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सबैको भावनालाई चाहिँ नेतृत्व गर्दै, प्रतिनिधित्व गर्दै हामी चाहिँ बलियो एउटा मतलब केन्द्रीय कमिटी हामी निर्माण गर्न चाहन्छौँ।
हस्, धन्यवाद, धन्यवाद, thank you.
Thank you.
सदस्यहरू, प्रतिनिधिहरू, नेताहरू उत्साहित हुनुहुन्छ, सबजनाले उम्मेदवारी दिइरहनु भएको छ। It's a great.
Great. भन्दा भन्दै पनि पुस्तान्तरणको कुरा आइरहेको छ, अब नेतृत्व चयन हुनु पर्यो भन्ने कुराहरू पनि आइरहेको छ। तपाईँको भर्सन के छ, के भन्न चाहनुहुन्छ?
होइन, प्रतिनिधिहरूले नेतृत्व, राम्रो नेतृत्व, सबल सक्षम नेतृत्व निर्णय गर्नुहुन्छ। यो चाहिँ उहाँहरूमा सबै उहाँको सम्पूर्ण हाम्रो यसको सर्वोच्चता प्रतिनिधिहरूमा निहित छ, प्रतिनिधिहरूले छान्नुहुन्छ।
उहाँहरूमै निहित छ। के होला जस्तो लाग्छ? प्रतिनिधिहरूले कस्तो खालको चाहिँ मत हाल्नु होला, के होला?
अब भोलि आउँछ परिणाम, परिणाममा यसो भोलि आइहाल्छ।
नेतृत्व चयन हुन सक्ने सम्भावना देख्नुहुन्छ?
भोलि मतदाता नामावली। त्यसमा चाहिँ अब अहिलेको सबै यसो ट्रेन्ड हेर्दाखेरि हाम्रो सम्पूर्ण प्रतिनिधिहरूको विशेष गरिकन धेरै चाहिने केपी ओलीको पक्षमा हुनुहुन्छ।
भनेको केपी ओलीले नै जित्नेमा तपाईँ ढुक्क हुनुहुन्छ।
हुनै पर्यो, त्यो त ढुक्क हुन पर्यो, किनभने अहिलेको आवश्यकता भनेर पार्टीले हामीले विधान महाधिवेशनमै हामीले निर्णय गरिसकेका थियौँ।
तर
पछि अहिले चाहिँ नि अहिले हाम्रो बन्द सत्र हेर्दाखेरि, केन्द्रीय कमिटीको बैठक हेर्दाखेरि र आम देशभरिको कार्यकर्ताको अहिलेको आवश्यकता, कार्यकर्ताको चाहना किनभने वर्तमान समयको जुन देश जुन स्थितिमा गुज्रिराखेको छ, असामान्य परिस्थितिमा राजनैतिक अस्थिरताबाट जुन अल्झिराखेको छ, झेलिराखेको छ, त्यो अवस्थालाई चिर्नको लागि, त्यसलाई निकास दिनको लागि एउटा अडिग दृढ सङ्कल्प भएको निडर निर्भीक स्वार्थ बिन रहित नेता चाहियो नि, त्यो चाहिँ केपी ओलीमा सबले देखाएका छन्।
तर खै त उहाँ प्रधानमन्त्री हुनुहुन्थ्यो, देशमा 23 गतेको घटना घट्यो, 24 गतेको घटना घट्यो र उहाँ नै प्रमुख जिम्मेवार पात्र हो भन्दैछन् कतिपयले।
अब त्यता होइन, अब होइन, त्यस्तो होइन, अब त्यतातिर नजाउँ। त्यसको धेरै तपाईँहरूले समाचार बनाइसक्नु भएको छ अनि सम्पूर्ण मिडियाले यसलाई विश्लेषण गरिरहेछ। यसको बारेमा चाहिँ राजनीतिक विश्लेषकहरूले, विद्वानहरूले विवेचना गरिरहनु भएको छ, अन्य राजनीतिक दलका नेताहरूले पनि यसबारेमा विवेचना गरिरहनु भएको छ। होइन, हामी अहिले महाधिवेशनको माहौलमा छौँ। अब हाम्रो जुन नेतृत्व इतिहास बोकेको पार्टीको नेतृत्व अद्यावधिक हुँदैछ के भोलि, त्यस कारणले यतैतर्फ जाउँ, त्यो चाहिँ नि त्यो एउटा छ।
अरूले जतिसुकै विश्लेषण गरे तापनि आत्मालोचना तपाईँले गर्नु भएन भन्ने आरोप पनि छ क्या। तपाईँले समीक्षा गर्नु भएन, आत्मालोचना गर्नु भएन,
होइन, हामीले आत्मालोचना गरेका छौँ। हामीलाई चाहिँ होइन, जेनजीको जुन घटना भयो त्यसप्रति हामीले चाहिँ आत्मालोचना गरेका छौँ।
आत्मालोचना गर्नु भएको छ कि रगतहरूको मूल्याङ्कन हुन्छ?
हामीले चाहिँ होइन, जरुर जेनजीहरूले जुन बेलामा 23 गते जुन घटना घट्यो त्यसप्रति त हामी धेरै दुखी छौँ। हामीलाई चित्त दुखेको छ, हाम्रो हृदय रोएको छ। हामी ती निर्दोष बालबालिकाहरूको हत्या भएको त्यसको चाहिँ नि छानबिन हुनुपर्छ भन्ने पक्षमा छौँ।
छानबिन भइरहेको छ, छानबिन आयोगले बोलाइरहेको छ, तर ओलीजी जान्न मान्नुहुन्न।
होइन, छानबिन हुनुपर्छ, सत्य तथ्य बाहिर आउनु पर्यो,
आयोगले सघाउनु पर्छ पर्दैन?
घटनाको दोषी को हो भन्ने कुरा चाहिँ नि पत्ता लाउनु पर्यो, त्यो छानबिन हुनुपर्छ।
ओलीजीले आयोगले सघाउनु पर्छ, आयोगले सघाउनु पर्छ।
त्यो चाहिँ यो आयोगमाथि नै अलिकति शङ्काको घेरामा आयोग छ के, किनभने चाहिँ आयोगको जुन निष्पक्षता हुनुपर्ने नि त्यो निष्पक्षता देखिएन। किन देखिएन भने आयोगमा आउनुभएका पदाधिकारी अथवा चाहिँ अध्यक्षले नै आयोगमा निर्वाचित अथवा छानिनुभन्दा पहिले, उहाँलाई मनोनयन गर्नुभन्दा पहिले नै उहाँले आफ्नो राय व्यक्त गरिसक्नु भएको छ के, राय व्यक्त गर्नुभयो होइन, स्ट्याटस मार्फत होस् अथवा चाहिँ त्यही बापतमा सायद उहाँलाई अध्यक्ष के अरे त्यो आयोगको अध्यक्ष बनाएको भन्ने छ।
स्ट्याटसहरू लेख्नु भएको थियो।
त्यस अर्थमा त सबैलाई शङ्का लाग्छ नि त, यसमा चाहिँ केही छ खोट भनेर।
भनेको आयोगले चाहन्छ ओलीजीलाई हतकडी लगाउँ भनेर।
त्यस कारण यदि यस हतकडी लाउँ होइन, उहाँले चाहिँ नि पहिलादेखि नै ओलीलाई थुन्नुपर्छ, ओलीलाई कारवाही गर्नुपर्छ भनेको जुन किसिमको आएको थियो त्यो चाहिँ नि शङ्काको घेरामा छ।
अब के हुन्छ महाधिवेशनमा, के हुन्छ?
त्यसकारण
तपाईँहरूको पक्षलाई काउन्टर दिनको लागि ईश्वरजीको पक्ष तयार छ, अष्टलक्ष्मी शाक्यले भनिसक्नु भएको छ। अब ब्राजिलको दिन गए, अर्जेन्टिनाले जित्ने दिन आइसक्यो भन्दै हुनुहुन्छ के लाग्छ तपाईँलाई?
त्यो सम्पूर्ण हाम्रो प्रतिनिधिहरूले जसलाई छान्नुहुन्छ उहीँ आउनुहुन्छ। अब भोलि त हाम्रो 11 बजेदेखि 5 बजेसम्म निर्वाचनै हुन्छ, मतदान हुन्छ। मतदानबाट त पर्सि त रिजल्ट आइहाल्छ। त्यसकारणले यो पार्टीभित्रको इलेक्सन निर्वाचन हो, त्यसकारणले पार्टीभित्रको आन्तरिक लोकतन्त्र यसले सुदृढ बनाउँछ, स्वच्छ बनाउँछ। सबै नेताहरूले भन्नुभएको छ हामी यो निर्वाचनमा सहभागी भएर हामी यदि पराजित भयौँ भने पनि यो पार्टीको विकास, यसको समृद्धिको लागि, यसलाई नै फलाउन फुलाउनको लागि हामी लाग्नेछौँ भन्नुभएको छ, कमिटमेन्ट गर्नुभएको छ।
कतै कतै हारिसकेकाहरूलाई फेरि भीमरावल बनाउने त होइन एमाले, अध्यक्ष ओलीले, त्यो पनि छ है फेरि कुरो।
त्यसकारणले होइन, भीम रावल त हामीले मलाई अध्यक्षले बनाउनु भएको जस्तो लाग्दैन, उहाँले त्यति खासै इन्ट्रेस्ट दिनु भएन। पछि पछि उहाँको गतिविधिहरू त्यस्तो हेर्दाखेरि उहाँ सम्मानित नेता हो है, फेरि भीम रावलजी पपुलर नेता पनि हो, तर सधैँ त्यही कुराले मात्र राख्दैन महत्त्व। र सबै नेताहरूले जुन कार्य गर्नुहुनेछ त्यसमा चाहिँ सबैजनाले स्वीकार्यता हुनेछ। मेरो विचारमा उहाँहरू सबैजनाले स्वीकार्नुहुन्छ। यदि कोही पनि।